भनेको गीत सङ्गीतमै छ। गीत रेकर्डिङ हुने क्रमहरू भइरहेको छ अनि यसरी नै बितिरहेको छ दिन। मलाई विवश भनेर चिनाउन सफल गीत मलाई साह्रै मनपर्छ। म चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, तिम्रो त्यो डिम्पल पर्ने गलैमा, तिम्रो त्यो लजालु लाली ओठेमा, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ।
That you go, no, she my flow. Yeah. It's like that.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली खबर अनि म लोकेन्द्र अनि हामीसँग हुनुहुन्छ दुई दशक अगाडिदेखि जुन नेपाली गीत सङ्गीत क्षेत्रमा निरन्तर साथमा लागिरहनु भएको र लगभग लगभग 100वटा भन्दा बढी गीत सङ्गीत क्षेत्रमा गीत सङ्गीत क्षेत्रको दौडानमा निरन्तर दिइरहनु भएका झलक विवशजी, उहाँलाई हामी स्वागत छ।
हस् त, नमस्ते, नमस्कार सम्पूर्णमा, धन्यवाद अनि हजुरलाई पनि।
के छ तपाईँको वर्तमान हालखबर?
मेरो अहिलेको अवस्था भनेको गीत सङ्गीतमै छ। गीत रेकर्डिङ हुने क्रमहरू भइरहेको छ अनि यसरी नै बितिरहेको छ दिन।
विशेष गरेर तपाईँ एउटा गायक क्षेत्रमा पनि र अर्को डाइरेक्सन पनि आफैले गर्नुहुन्छ होइन? लगभग लगभग 100वटा जति भन्दा पनि माथि गीत आफैले गाएर, आफैले गीत सङ्गीत रचना गरेर र आफैले फेरि भिडियोहरू पनि बनाउने क्रमहरू जारी नै छ। यो समयको अवधिलाई मुख्य नजर गरेर हेर्दाखेरि के छ तपाईँको, कस्तो राम्रो प्रतिक्रियाहरू आएका छन्?
राम्रो त अब कतिपय हुन्छ, कतिपय हुँदैन होइन। काम दौरानमा अब गर्दै जाँदाखेरि अब थाहा हुन्छ होइन। राम्रो हुनुमा चाहिँ अब सबै कुरा मिल्नुपर्छ होइन। सुरुमा चाहिँ अब हामीले कर्म नै गर्नुपऱ्यो। म चाहिँ एउटा गीत बनाउँछु, गाउँछु होइन, र त्यसलाई भिडियो पनि गर्ने कुनै कुनै कामहरू गर्छु, भिडियो पनि गर्ने कामहरू गर्छु, तर सबै गर्दिनँ, अरू साथीभाइलाई पनि दिन्छु।
झट्ट रूपले हेर्दाखेरि झलक विवश जुन हिसाबले बाहिरबाट हेर्दाखेरि देखिनुहुन्न, भित्रभित्र मान्छेको हुन त प्रतिभाहरू लुकेको भनिन्छ होइन।
हजुर
विशेष गरेर सर्वप्रथम हाम्रो दर्शक वृन्दहरू पनि एक्साइटेड भइसक्नु भयो होला। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ झलक विवशजी। हामी सर्वप्रथम मिठो एउटा साङ्गीतिक कोसेली दिएर नै हामी दर्शकमाझ स्वागत गरौँ विशेष गरेर।
हुन्छ, thank you so much भन्न चाहन्छु सही
सैगाली खबर।
खबर, सरी। अनि क्यामेरामा हुनुहुन्छ उहाँ सरलाई पनि thank you so much भन्न चाहन्छु, अनि हजुरलाई पनि, अनि यो टिमलाई पनि होइन। यो वर्षमा मलाई झलक विवश भनेर चिनाउन सफल गीत मलाई साह्रै मनपर्छ, म खुसी छु। चुम्मा देऊ, यसको शब्द चाहिँ विवेक लोचनजीले गर्नुभएको थियो। उहाँ मिडियाकर्मी हुनुहुन्छ, आफै पनि आरजे हुनुहुन्छ होइन, अनलाइनहरू चलाउनुहुन्छ। र सङ्गीतको हिसाबमा चाहिँ सन्तोष प्रकाशजी, उहाँ साथी, मेरो आफ्नै साथी पनि हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँले गर्नुभएको थियो र यसलाई चाहिँ मैले गाएको थिएँ। हुन्छ, म थोरै गाइदिन्छु।
हजुर हजुर,
चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, तिम्रो त्यो डिम्पल पर्ने गलैमा, तिम्रो त्यो लजालु लाली ओठेमा, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ। हजुर, हस्।
धन्यवाद। विशेष गरेर यो साँच्चै नै चुम्बा देव भन्ने गीत एउटा कमेडी शैलीमा रहेको गीत छ। साँच्चै के तपाईँ कमेडी पनि देखिनुहुन्छ है अलिअलि विवशजी?
वास्तवमा कमेडी सिरियलहरू पनि मैले गरेको थिएँ, टिभी टुडेमा पनि आउने गर्थ्यो जय सङ्गीत भनेर, र पछिल्लो समयमा युट्युबमा पनि बकमफुसे पासा मैले बनाएको थिएँ।
हजुर,
त्यसमा डाइरेक्सन, स्टोरी अनि आर्टिस्टको भूमिका पनि बकमफुसे पासा मेन बनेर आफै खेलेको थिएँ। हल्का त्यही भएर पनि कलर आयो होला।
त्यो बकम फुसे राजा भन्ने बित्तिकै एउटा त्यो पनि एउटा हजुर बकम फुसे पासाको विषयमा, त्यो विषयमा थोरै बोलिदिनुहोस् न।
पासा, हजुर। हजुर, बकमफुसे पासामा चाहिँ म चाहिँ एकदम बुढो बनेर खेलेको छु। मेरो छोरी हुन्छ एकदम मैचा हुन्छ, अनि छोरीलाई मैले चाहिँ यसरी चाहिँ म बोलाउने गर्छु, होइन छोरी कहाँ गयो भने हेलो, कता गएर ल्याएको यो छोरी, मलाई 3 भइसक्यो, ए छोरी कहाँ छौ भने तिमी भन न, छिटो आऊ भनिहाल, यस्तै खालका छन् हल्का।
विशेष गरेर नेवारी एउटा कल्चरसँग रिलेटिभ रहेको यो होइन भकुमफुसे राजन पासा नेवारी समुदायमा कतिको राम्रो रेस्पोन्स पाउनुभयो योबाट?
हजुर, म चाहिँ पासा नेवारी बनेर चाहिँ खेलेको हुन्छु। हजुर, राम्रो छ, मलाई धेरैले चिन्नु भएको छ होइन। सुटिङहरूमा जाँदाखेरि पनि चिन्नुहुन्छ र भकमफुसे पासा भनेपछि एक किसिमको आफै पनि भनौँ न होइन, सुनेको नाम हो जस्तो भन्नुहुन्छ होइन। जे होस् खुसी छु।
हजुर हजुर, खुसी हुनुहुन्छ है। विशेष गरेर दर्शकहरूबाट राम्रो प्रतिक्रियाहरू पनि आइरहेको छ विशेष गरेर है।
हजुर, एकदम आइरहेको छ, एकदमै एकदमै।
अनि यो विशेष गरेर तपाईँको यो 2 दशक लामो यो यात्रा तपाईँको गीत सङ्गीत चलचित्र क्षेत्रमा हरेक क्षेत्रमा तपाईँ लागि परिरहनु भएको छ, एउटा तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ स्वयं आफैमा, कतिको खुसी हुनुहुन्छ तपाईँ यो?
हजुर हजुर हजुर, म एकदमै खुसी छु। एक नम्बरमा भन्नुपर्दाखेरि कलाकार हुनुमा आफै पनि खुसीको कुरा हो। हामीले मरेर लानु पनि पैसा केही पनि छैन होइन, सम्पत्ति धन सम्पत्ति यताउता। हामी इज्जत कमाउँछौँ होइन, हामी इज्जत गुमाउँदैनौँ होइन। कलाकार भएर चाहिँ एउटा राष्ट्रियको गहना भन्छौँ नि, हामी बन्न सक्छौँ। भोलि हामी मरेर जाँदाखेरि पनि हामीले गरेका कामहरू युट्युबमा रहन्छ र भोलि हामी पछिका सन्ततिहरूले हेर्न सक्छन् होइन, पाउनुहुन्छ होइन।
हजुर
एक सबैभन्दा ठुलो खुसीको कुरा हो। आर्थिक त कसैलाई पनि पुग्दैन, हुनेलाई पनि नपुग्ने हुन्छ र नभएकाहरूलाई पनि कमाउ कमाउ भन्ने हुन्छ होइन। लास्टमा भनेको पछिल्लो समयमा भनेको आफ्नो मृत्यु आइसकेको हुन्छ होइन। जे जति दिएँ मैले देशको लागि होइन, म एउटा कलाकार भएर खुसी साथ मैले दिइरहेको छु र अझै पनि मेरा गीतहरू आउँदैछन्, आउने क्रमहरू छ होइन। सुनिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र मैले खेलेका अहिले चाहिँ अब म्युजिक भिडियोदेखि लिएर होइन सिरियलहरूमा पनि छ, हेरिदिनु होला। युट्युबमा गएर मलाई पाउनुहुनेछ, मेरो नाम टाइप गर्नुभयो भने भन्न चाहन्छु।
हजुर, विशेष गरेर एउटा कलाकारको बाँकी रहने भने नै कला हो होइन।
हजुर हजुर,
त्यो कलाको लागि नै तपाईँ एउटा जे होस् जिन्दगीमा दुःख गर्नुपर्छ, एउटा परिश्रम गर्नुपर्छ, तैपनि त्यसलाई निस्वार्थ रूपले जुन एउटा उसमा पनि महाभारतमा पनि भनाइ छ नि, के अरे कर्म गर फलको आशा नगर भन्ने एउटा उ छ, तपाईँको त्यही धारणा जो देखा
हजुर, एकदम पक्कै पनि। हजुर हो, पक्कै पनि हो।
परिरहेको छ है। अनि तपाईँको जुन अब आउने गरिरहेको कमिङ सङहरू होइन, जुन त्यसको के भिडियो सिडियो सबै तयारी गरिसक्नु भएको छ?
हजुर, नै छैन, एउटा गीत मेरो आयो, ट्र्याक्टर चढेर कमेडी सङ छ होइन, डुएट सङ हो।
हजुर हजुर
मसँगै मेरो सङ्गीतमा, शब्दमा अनि स्वरमा पनि र नयाँ आर्टिस्ट एउटा सिङ्गर सुस्मिता श्रेष्ठले गाउनुभएको छ मसँग।
हजुर,
ट्र्याक्टर चढेर बिहे गरौँ भन्ने यस्तो मेलोडी छ। सो अनि अर्को फेरि अब बाबुल गिरी सङ्गीत, उहाँको सङ्गीतमा अनि शब्द दिनेश सुवेदी दाइकोमा र मेरो स्वरको गीत गरिसकेको छु।
बाबुल गिरी, हजुर।
अब प्रिज्मा स्टुडियोमा छ होइन, मिक्सिङको क्रम छ, आउँदैछ। सेन्टिमेन्टल गीत हो, एकदम अमूर्त रहने गाना छ।
हाम्रो दुई लाइन दर्शकहरूको लागि विशेष गरेर है।
हुन्छ, अहिलेको सेन्टिमेन्टल अलि अहिलेको भनौँ न, बाबुलीजीको सङ्गीत, दिनेश दाईको शब्दको, मेरो भोकलमा सुन्नुहोला। आँखामा राखे तिमीलाई हेर्नै छोडेछौ, मुटुमा राखे तिमीलाई मुटु तोडिछौ, दिलमा राखे चोट लायो, मनमा राखे खोट लायो, भन तिमीलाई अब कहाँ राखौँ। दिलमा राखे चोट लायो, मनमा राखे खोट लायो, भन तिमीलाई मैले कहाँ राखौँ। आँखामा राखे तिमीलाई हेर्नै छोडिछौ, मुटुमा राखे तिमीलाई मुटु तोडिछौ, दिलमा राखे चोट लायो, मनमा राखे खोट लायो, भन तिमीलाई मैले कहाँ राखौँ। ला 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 ला।
साँच्चीकै रमाइलो थियो यो झलकजीको हाम्रो मिठो स्वर।
हजुर, thank you.
विशेष गरी यो गीत तपाईँले हाम्रो बाबुल गिरीबाट पाउनुभयो, उहाँ म्युजिक कम्पोजिसन पनि हुनुहुन्छ अरे।
हजुर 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 हजुर।
अनि विशेष गरेर यो एउटा शास्त्रीय सङ्गीत पनि भनिन्छ होइन, अर्को विशेष गरी एउटा ट्राजेडी टाइपको पनि एउटा यो होइन।
एकदमै एकदमै। हजुर हजुर हजुर।
तपाईँको विशेष गरेर के भन्ने यसलाई भनिन्छ नि, यो पुरानो रूपमा गजल टाइपको के यो सङ्गीत रहेको थियो। अनि यो यसको लागि तपाईँको के तयारी, कतिको तयारी गरेर के गरेर
अब अडियो चाहिँ रेकर्डिङ भइसकेको छ होइन, भिडियोको लागि चाहिँ अब राम्रै बजेटको गर्ने भन्ने कुरा छ। यो चाहिँ यसको अब निर्माता स्पोन्सर पनि हुनुहुन्छ होइन, उहाँको सोच अब राम्रै गर्ने भन्ने कुरामा छ। अब हेरौँ।
त्यसको प्रतिक्रिया के कस्तो आउँछ भन्ने तयारीमा पहिला विशेष गरेर गीतलाई नै फोकस गरिरहनु भएको छ अहिलेको टाइममा होइन?
खासमा मैले भन्नुपर्दाखेरि होइन, गीत एकदम राम्रो बनेको छ होइन। अब भिडियो पार्ट राम्रो बनाउनु पर्नेछ। वास्तवमा गीत अब अहिले चल्ने खालको गीत भनेको हजुरको एकदमै अब डान्सिङ बिटहरू हो।
हजुर हजुर।
मैले सेन्टिमेन्टल गीतलाई छानेको कारण के हो भन्दाखेरि सधैँभरि हामी नाचेर पनि हुन्न नि, कहिलेकाहीँ यसो भावुक भएर सुन्ने गाना होइन, सदाबहार होस् भनेर मैले चाहिँ यो गीत चाहिँ छानेको छु। सङ्गीत पक्ष र शब्दको हिसाबमा, एरेन्जमेन्टको हिसाबमा धेरै राम्रो बनाउनु भएको छ होइन। अनि मिक्सिङ पनि अब श्याम सरले गर्नुहुन्छ प्रिज्मा स्टुडियोमा। होल टिम चाहिँ राम्रो छ। अब भिडियोको टिम पनि राम्रो खोज्दैछु सायद।
फ्युचरिङको लागि के कस्तो तयारी गरिरहनु भएको छ?
अब हेरौँ के हुन्छ, तयारी चाहिँ अब जुटिरहेको छु प्रमोसन।
हजुर हजुर। ल यसै क्रममा हाम्रो अब दर्शकहरूमा एकदम आतुर भइसक्नु भयो होला हाम्रो झमक विश्व के झलक विश्वासीको मिठो स्वर,
हजुर, विश्वास विवश।
झलक विश्वासीको मिठो जुन यो स्वर सुन्दै र अन्त्यमा सैगाली खबर हेरेर बसिरहनु भएका हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त झलक विश्वासजी, जुन यो आउने गीतहरूको लाई र विगतका जुन दिनहरूलाई सम्झँदै र भविष्यलाई अगाडि बढ्नको लागि के कस्तो प्रेरणासहित हाम्रो दर्शकहरूमा के कुराहरू राख्न चाहनुहुन्छ त?
सम्पूर्ण दर्शकबिनहरूमा, श्रोताबिनहरूमा म झलक विवश गायक तथा निर्देशकको रूपमा चाहिँ हजुरलाई नमस्कार गर्न चाहन्छु र thank you so much भन्न चाहन्छु सङ्घाली खबर लगायत टिमलाई होइन, हजुरहरू सबैलाई।
हजुर हजुर।
अनि म विशेष गरी के भन्न चाहन्छु भने मेरो गीतहरू आउँदैछ, गीत भिडियोहरू हेरिदिनु होला, एकचोटि माया गरिदिनु होला। नेपाली हो, नेपाली जुनै देशमा होइन, देशभित्र बाहिर रहनुभएका सम्पूर्णलाई चाहिँ म यो भन्न चाहन्छु कि एकचोटि हेरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला। हामी कलाकारलाई माया गर्नुपर्छ, देशको गहना भन्छौँ होइन, सबैले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरा कमी कमजोरीहरू केही छन् भने पनि हजुरहरूले लेख्न सक्नुहुनेछ, मलाई भन्न सक्नुहुनेछ। सल्लाह सुझाव अपेक्षा मैले धेरै राखेको छु। नमस्कार।